2082 साल असार महिनाको 30 गते सोमबार। अहिले म चाहिँ उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको यो वार्ड नम्बर यो 5 यो आप्टार यो रसुवामा छु। रसुवा
आफ्टर गाविस थियो पहिला चाहिँ, अहिले चाहिँ हाल्नु
हेर मकै के डराउनु भएको ए बिचारी भने तपाईँ न
होइन।
बिचार कसले खोइ कसले फेरि ल माइ मकै साह्रै खानु मन लागेको छ आज।
यहाँ भनिसक्नु भयो अहिले। केदार सरले।
ल मकै हेर्नु त, यो मकै अहिले भातै सट्टा म उसिनेर खाने हो नुन खोर्सानीसँग।
भन्थ्यो म ढिलो भइगयो, हामीले गलेर मर्ने बेला भएको बेलामा
रसुवा मासु धेरै खाइएर यहाँ मकै खानु खोज्दैछु। यो मासु धेरै खाएर मकै खाने हो, झट्ट भातको सट्टा।
मासु कहाँ
यहाँ पो खाइएन त, हिजो माछा खाइएन, मासु त धेरै ठाउँ खाइएन माइजू। अब भाँडामा चाहिँ
हिँड्ने दुख्ने
अनि हजुर चाहिँ बेपत्ता पर्नुभयो।
म पितृमाको छोरा, वाले रुम्छाको पनि छोरा, दिख्वाछा
तिर्लचन भनेको सुन्नु भएको हो? उहाँको छोरा अरे, नोडा आमाहरू अरे, छोरा त होइन त।
उसको छोरा हो। नसुन्नु भएको अहिलेसम्म धेरै बिहे गरेर पनि मान्छे चिनिन्छ, परिचयमा आइन्छ।
पितृमाको छोरा
हजुर, होर्सुङमा मेरो भाउजू, त्यसो भएको हुनाले यहाँ ससुराली परिसक्यो। अब आज बस्नु हुँदैन ससुरालीतिर, फेरि काटमार होला फेरि।
वापा फेरि भक्कै ढल्यो भने।
हो काटमार हुन्छ, त्यही भएर नबस्ने बरु यही मकैमै आज।
साह्रै बुझ्ने पो हुनु रहेछ त, ससुराली पार्ने नपार्ने।
म बुझ्छु, अहिले बिहान त बुझिनँ, बेलुका भए त म फेरि बसिहाल्थेँ होइन भाइ।
मकै त मजाले
मलाई बसिराख्नुपर्छ भन्नु पर्दैन
अनि मामले चाहिँ पितृ सारू।
हो।
यो त कति भरिलो रहेछ हौ।
अनि पितृमा कहाँ छ मावली?
माउली पर जल्के नि
ल यो छिपिगएको रहेछ।
हुन्छ भाइ, किन्नु न झ्याप्पै गरेर खानुपर्छ।
यस्तो त कहाँ उसिन्नु, यो चामल पसेको
ए म खाइहाल्छु नि, चामल पर्छ त खानुपर्छ त, अलिक अगाउँछ। अझ यसलाई पोल्नु पाए पनि हुन्थ्यो, पोल्नु कि उसिन्नु?
उसिन्नुपर्छ नि, पोलेर कहिले पाक्छ? यत्रो मकै कहाँ पाक्छ हौ तपाईँ।
यो धेरै भइसक्यो, त्यो त अगाइन्छ नि त,
आमा यो मकै सबै खाइसक्ने हो भने त
खान्छु त माइजू म त फेरि गम गम यति खाएपछि के।
राम राम, यत्रो मकै